नमस्कार, म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्षमा 2082 सालको समग्र वार्षिक राशिफल कन्या राशिवाला जातकहरूका लागि लिएर आएको छु। यहाँहरूको कन्या राशि छ भने ध्यान दिएर सुन्नुहोला। कन्या राशिवाला जातकहरूका लागि वर्ष पर्यन्त के कस्ता योगहरू बनिराखेका छन्, अपर्च्युनिटीहरू, अवसरहरूले कहाँ स्वागत गर्दैछन्, कुन क्षेत्रहरूबाट हानि हुन सक्छ, कुन महिनामा सावधानी अपनाउनु पर्ने हुन्छ, कुन दिशा कुन अङ्क तपाईको लागि शुभदायक रहेका छन्, यी तमाम कुराहरू यहाँहरूको समक्ष विश्लेषण र वर्णन गर्दछु। कन्या राशिवाला जातकहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। यी जातकहरूका राशि स्वामी बुध ग्रह हुने गर्दछन्, जबकि बुध ग्रह दुई स्वभाव राशिका राश्याधिपति पनि हुन्। कन्फ्युजन रहन्छ कन्या राशिवालाहरू जातकका लागि करियरलाई लिएर, आफ्नो जीवनलाई लिएर कहीँ बार दुविधा रहने गर्दछ। दुविधालाई क्लियर गर्नु आवश्यक छ वर्ष पर्यन्त। दुविधाबाट ग्रसित हुनु हुँदैन। दुविधा नै तपाईको जीवनको हरेक समस्याको समाधानलाई चाहिँ रोक्ने हो। त्यही भएर क्लियर गरेर अगाडि बढ्नु 2082 सालमा। आउनुहोस् के कस्ता योग प्रभाव छन्, तीन महत्त्वपूर्ण ग्रहहरूको परिवर्तनको असर के कस्तो रहन्छ। एक त हो बृहस्पति जुपिटर, अर्को हो शनि, अर्को हो राहु। यी तीन ग्रहहरू यो वर्षमा स्थान परिवर्तन गर्दैछन्, त्यसको प्रभाव के कस्तो प्रकारको रहन्छ। कन्या राशिवाला जातकहरूका लागि एक महत्त्वपूर्ण कुरा, केही बोझ कम भएर जान्छ। 2082 साल 81 सालमा जुन अलिकति बोझ बनिराखेको छ, कहीँ न कहीँ केही न केही जिम्मेदारी जस कारणले आफू अगाडि बढ्न सकेका थिएनन्, ती कहीँका जिम्मेदारीहरू यहाँहरूको टाउकोबाट पर सर्छ र जस कारणले अलिकति खुला हृदय र खुला हात अगाडि बढाउन सकिन्छ। नयाँ कार्यको सुरुवात हुन सक्छ। पहिलो स्थिति चाहिँ नयाँ कार्यको सुरुवात हुन सक्ने सम्भावना पूर्णता बनिराखेको छ। केही नयाँ कार्यलाई आरम्भ गर्नुहोस्। धेरै एउटै सब्जेक्टलाई लिएर नसोच्नुहोला, केही अन्य प्लानिङहरू पनि अगाडि बढाउनुहोस्। केही जिम्मेदारी कम हुन्छ, मैले यसलाई अगाडि नै जोडेँ तपाईँका लागि। त्यस्तै प्रकारले भाग्य वृद्धिका योग बनिराखेका छन्। किन भन्दा जब भाग्य स्थानमा स्थित भएको बृहस्पति शत्रुगृही बृहस्पति केही हदसम्म दशम कर्म क्षेत्रमा पुगेर सारा जीवनका महत्त्वपूर्ण कुरालाई प्रकाशित गर्दछन् या पुरा कुण्डलीका हाउसलाई आफ्नो अमृत दृष्टिले प्रकाशित गर्दछन्, यस्तो स्थितिमा जब अपर्च्युनिटीहरू, अवसरहरू, नयाँ कार्यहरूलाई व्यापक रूपमा खोलिदिने गर्दछन्, जस कारणले यहाँहरूलाई बडा बडा लाभका योग देखिएका छन्। वैदेशिक योजनाहरू बढ्छन्, वैदेशिक अवसरहरू बढ्छन्, वैदेशिक कार्यका अपर्च्युनिटीहरू आउँछन्, तर कन्फ्युजन यहाँ रहन्छ कि म त्यो काम गरौँ कि नगरौँ। अपर्च्युनिटीहरू आउँछन् तर आफू अगाडि बढ्न सकिँदैन। यो कन्या राशिवाला जातकलाई कन्फ्युजन, मैले भन्छु, कन्फ्युजनलाई खुट्टा मुनि राख्नुहोस्, पैँतालो मुनि राख्नुहोस् र क्लियर गरेर अगाडि बढ्नुहोस्। यो वर्षमा प्रेम सम्बन्धमा सुमधुरता आउँछ, सम्बन्ध बढ्दै जान्छ, सम्बन्ध जोड्दै जान्छ। केही हदसम्म पारिवारिक स्थितिमा यदि योग्य बन्नुभएको छ भने विवाह सम्बन्धित केही सल्लाह, केही कार्यहरू, केही योजनाहरू पनि बन्छ वैवाहिक सम्बन्धित। त्यही भएर यो पनि महत्त्वपूर्ण रहन्छ तपाईहरूका लागि। र एजुकेसन क्षेत्रमा आबद्ध हुने विद्यार्थीहरूका लागि भने पढाइलाई लिएर शुभत्व देखिएको छ। टेक्निकल फिल्डमा रहेर काम गर्दा धेरै लाभका योगहरू आउँछन्। टेक्निकल फिल्ड नै तपाईको लागि महत्त्वपूर्ण देखिएका छन्। त्यही भएर कन्या राशिवाला जातिका लागि टेक्निकल फिल्ड, कम्प्युटर आदि तमाम कुराहरूबाट लाभ रहन्छ र त्यस्तै प्रकारले फोटोग्राफी आदिका कार्यबाट पनि लाभका योग बन्दछन्। र साथसाथै भने अन्य स्थिति हेर्दाखेरि नयाँ ठाउँमा कार्य गर्नु, नयाँ ठाउँमा सर्नु या नयाँ ठाउँको बसोबास गर्नु त्यो लाभदायक रहने गर्दछ।
केही परिवर्तन गर्नुपर्छ। यदि विद्यार्थी वर्ग हुनुहुन्छ भने रुम चेन्ज गर्नुहोस्, केही परिवर्तन रुम चेन्ज गरेर ठाउँ अलिकति परिवर्तन गर्नुहोस्। यदि कुनै जब गर्दै हुनुहुन्छ अथवा अदरवाइज तपाईँ कहीँ काम गर्दै हुनुहुन्छ या कुनै कोठामा हुनुहुन्छ भने कोठा सर्नुहोस्, त्यसबाट केही अपर्च्युनिटीहरू बढ्छ। या कुनै क्षेत्र या देशमा हुनुहुन्छ, अर्को देशको अप्लाई गर्दै हुनुहुन्छ या गर्न चाहनुहुन्छ भने गर्नुहोस्, त्यसबाट पनि राम्रो हुन्छ। कहीँ कहीँ परिवर्तन लिएर आउनु, केही न केही सोचमा परिवर्तन, केही न केही कर्ममा परिवर्तन लिएर आउनु लाभदायक रहन्छ। केही काम गर्नु लाभदायक रहन्छ। वर्ष पर्यन्त शनिको उपासना गर्ने, हनुमानजीको स्मरण गर्ने हरेक कार्यमा लाभ रहने गर्दछ। तपाईहरूका लागि भने शारीरिक पीडाका केही महिनाहरू, केही कष्टका महिनाहरू जहाँ काम बिग्रिन्छन्, व्यवधान हुन्छन्, रुकावट हुन्छन्, यी महिनाहरू बताउँदछु। पहिलो महिना हो कन्या, अर्थात् यस महिना भनेको चाहिँ कन्या, अर्थात् यसलाई लिएर जाँदा असोज महिना आउँछ। मेष, वृष, मिथुन, कर्कट, सिंह आदिबाट जोड्दा फेरि असोज महिना, यो महिनामा हानि हुन्छ है। यो हानि यो महिनालाई विशेष किन लिन्छ भन्दाखेरि यो महिनामा लिएको कहीँ बार लान्छन लाग्न सक्ने, आरोप लाग्न सक्ने, केही पुरुषहरूलाई स्त्रीबाट, स्त्रीहरूलाई पुरुषबाट जोगिनुपर्ने स्थितिहरू रहन्छन्। त्यस्तै प्रकारले भने भदौ महिना शारीरिक पीडाका योगहरू बन्दछन्। त्यस्तै प्रकारले भने वैशाख महिना, यहाँ पनि केही अप्ठ्याराहरू, बाधाहरू रहन्छन्। दुविधा वैशाख महिनामा आउँछ, गरौँ कि नगरौँ, जाउँ कि नजाउँ, यस्ता चिजहरूबाट अप्ठ्यारो बाधाहरू हुन्छन्। क्लियर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। शारीरिक चोटपटक समस्या रहने पनि महिना वैशाख महिना छ, सावधानी अपनाउनुपर्छ। त्यस्तै प्रकारले ऋण आदि लिनु दिनु फागुन महिनामा हुँदैन, यी कुरालाई पनि विशेष ध्यान दिने। शुक्र ग्रह र शनि ग्रहका योगका प्रभावले गर्दा केही हदसम्म राम्रो पनि योग बनिराखेका छन्। र यी शुभ दिशा तपाईको लागि पूर्व उत्तर रहन्छ भने शुभ अङ्क 12 र 4 रहन्छ, अशुभ अङ्क 1 रहने गर्दछ। यी अङ्कहरूलाई सावधानीपूर्वक आफ्नो जीवनमा अप्लाई गर्ने। र कन्या राशिवाला जातकहरूका लागि समग्र अपर्च्युनिटीहरू, अवसरहरू, बाधाहरू के कस्ता छन्, स्थिति के कस्ता प्रकारका रहन्छन् भन्ने कुराहरू जोडेको छु। पारिवारिक रूपमा भने भरपूर तपाईमाथि सपोर्ट छ, सपोर्ट रहन्छ, जिम्मेदारी कम पनि रहन्छ, तर एउटै स्थितिहरू कन्फ्युजन यो बारम्बार तपाईलाई रुकावट पैदा गर्दछ, जसलाई दुविधा युक्त नरहिकन कर्म गर्नुहोस् भन्ने यहाँ वर्ष पर्यन्तका योगीहरूले देखाइराखेका छन्। त कन्या राशिवाला जातकहरूका लागि समग्र यहाँहरूका वार्षिक राशिफल यहाँहरूको समक्षमा मैले प्रस्तुत गरेँ। यस्तै प्रकारले भने यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हामीसित जोडिराख्नुहोला र त्यस्तै प्रकारले अन्य पनि महत्त्वपूर्ण कुराहरू यहाँहरूको समक्षमा जोड्ने प्रयास गर्दै गर्छु। यहाँहरूको समक्षबाट म ज्योतिष गुरु आचार्य महेश पौडेल बिदा लिँदछु। जय श्री राम।